पछि नष्ट पारिने शत्रु के अरे? सबैभन्दा पछि नष्ट पारिने शत्रु चाहिँ मृत्यु हो। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, तपाईँ र मेरो पापको लागिलाई यीशुले रगत बगाउनु भएको छ। तपाईँ र मेरो रिजेक्सन, तपाईँ र मेरो सम्पूर्ण कुरो यीशुमा परेको छ। तर यहाँ बाइबलले भन्दछ, अन्तिममा नष्ट गरिने चाहिँ थोक चाहिँ के हो त भन्दाखेरि मृत्यु हो। अनि त्यो मृत्युलाई यीशुले आजभन्दा 2018 वर्ष अगाडि उहाँले हराइसक्नु भएको छ। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, हामी लुका 24 अध्यायको 5देखि 6 पदलाई पनि हामी पढ्नेछौँ। लुका, लुकाउनु भनेको होइन, लुका 24को 5 र 6 पदलाई पनि हामी पढ्नेछौँ। यहाँ बाइबलले यसरी भन्दछ कि मरियमहरू र केही स्त्रीहरू यीशुको चिहानमा राखेको यीशुलाई हेर्नु जाँदछ। यीशुलाई कलवरीको क्रुसमा टाँगिसके पश्चात उहाँलाई, हो, बाइबलले भन्दछ, उहाँलाई के अरे चिहानमा राखिएको छ। अनि बिहानै उहाँ के अरे स्त्रीहरू चाहिँ यीशुको शरीरलाई उनीहरूले स्पाइसेस, त्यो सुगन्ध र पर्फ्युम दल्नका लागिलाई है, यीशुको शरीरमा स्प्रे गर्नका लागिलाई जाँदाखेरि बाइबलले भन्दछ कि यीशुलाई जुन चिहानमा राखिएको थियो, त्यो चिहानको ढुङ्गा चाहिँ, मुख चाहिँ हामी चाहिँ यहाँ अहिले के देख्छौँ भन्दाखेरि माटो मुनिको चिहानलाई देख्छौँ। तर इजरायलको समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि आफूले एउटा ढुङ्गालाई खनेर बनाउनु पर्थ्यो। ढुङ्गालाई त्यो सुरुङ खनेको जस्तै गरेर ढुङ्गालाई चाहिँ चिहान बनाउनु पर्थ्यो। अनि त्यो चिहानको चाहिँ एउटा दैलो हुँदथ्यो, दैलो हुँदथ्यो। अनि यीशुलाई पनि राखिएको थियो। तर बाइबलले भन्दछ, जब यो स्त्रीहरू यीशुलाई हेर्नका लागि जाँदछ, बाइबलले भन्दछ कि त्यो ढुङ्गा चाहिँ हटाइएको थियो। त्यो स्टोन चाहिँ बाइबलले भन्दछ हटाइएको थियो। अनि यो स्त्रीहरू छक्कै पर्छ, हाम्रो मालिक, हाम्रो उद्धारकर्ता खोइ भनेर यिनीहरू चाहिँ आश्चर्यचकित भइरहेको हुँदछ। तर बाइबलले के भन्दछ भन्दाखेरि, यहाँ म तपाईँलाई पढ्न चाहँदछु। यो स्त्रीहरूले हेरिरहेको बेलामा स्वर्गदूत त्यहाँ देखा पर्दछन् र बाइबलले भन्दछ, मलाई मन परेको पद यो बाइबलको, मलाई धेरैवटा पद मध्येमा यो पद मलाई धेरै मन पर्दछ है। 5 पदले भन्दछ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। यो स्त्रीहरूले जब स्वर्गदूतलाई देखे, तब बाइबलले भन्दछ, यो स्त्रीहरू एकदम डराएर उनीहरू शिर चाहिँ झुकाएको छ। तब तर यी दुई पुरुष, पुरुष भनिएको छ, तर वास्तवमा स्वर्गदूत हो। स्वर्गदूतले तिनीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? हेलो, यीशुलाई यहाँ हेर्नुहोस् त, तपाईँलाई खुसी लाग्दैन? यीशुलाई चिहानमा राखिएको थियो। मान्छेले सोचेको थियो चिहानले यसलाई निल्छ, मृत्युले यसलाई कब्जा गरेर राख्छ। तर यहाँ बाइबलले के भन्दछ? तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको माझमा किन खोज्दैछ? हालेलुया। हेर्नुहोस्, यो स्त्रीहरू चाहिँ ले खोजिरहेको थियो मरेको यीशुलाई। तर स्त्रीलाई थाहा थिएन कि यीशुले अलरेडी मृत्युलाई जितेर चिहानलाई खाली बनाउनु भएको थियो। हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि संसारमा एउटा मात्रै चिहान छ जो अहिलेसम्म खाली छ। त्यो यरुसलेममा छ। यीशुलाई राखिएको चिहान चाहिँ अहिले पनि खाली छ। मैले आज बिहानभरि के अरे फेसबुकमा पोस्टहरू हेर्दै थिएँ, कतिजना इजरायलमा गएको भिडियोहरू हालेको, यीशुको चिहानमा गएर राखिएको त्यो चिहानको नक्साहरू खिचेर राखिएको भिडियोहरूलाई उनीहरूले फेसबुकमा पोस्ट गरिरहेको थियो। अनि त्यहाँ एउटा के लेखिएको थियो भन्दाखेरि चाहिँ त्यहाँ प्रत्येकको पोस्टमा उहाँ यहाँ हुनुहुन्न। हेर्नुहोस् है, चिहानमा गएर उनीहरूले फोटो खिचे अनि त्यो चिहानमा के लेखिएको छ भन्दा उहाँ यहाँ हुनुहुन्न, उहाँ अलरेडी बौरी उठिसक्नु भएको छ। अहिले पनि तपाईँ र म, अहिले पनि हामी हाम्रो हजुरआमा हिजो अस्ति मात्रै बित्नु भएको, अहिले पनि हामी चिहानमा गयो भने हाम्रो हजुरआमा स्टिल चिहानमा छ। आजभन्दा 50 वर्ष अगाडि कसैलाई नेपालमा गाडेको थियो भने स्टिल तिनीहरूको हड्डीहरू अझै पनि चिहानमा छ। तर संसारमा एकजना मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँ चाहिँ साधारण होइन, परमेश्वरको पुत्र। उहाँले चाहिँ चिहानलाई नै रित्तै पारेर, अर्को भाषाले भन्यो भने चिहान त्यतिखेर सबभन्दा बेखुसी भएको छ।
मृत्यु बेखुसी भएको छ, किनभने यहाँ बाइबलले भन्दछ, तिमीहरू जीवित भएको व्यक्तिलाई मृतकको माझमा किन खोज्दैछौ तिमी? अनि यहाँ बाइबलले भन्दछ, 6 पदले भन्दछ, उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है, उहाँ यहाँ हुनुहुन्न। यसै कारणले गर्दा हामी चाहिँ मरेको परमेश्वरलाई आराधना गर्दैनौँ। हामी नयाँ परमेश्वरलाई, नयाँ, के अरे, सृष्टिकर्तालाई पनि आराधना गर्दैनौँ। हामी चाहिँ त्यस्तो परमेश्वरको आराधना गर्छौँ जसले मृत्युलाई जितेर उठ्नु भएको छ। हालेलुया। यसै कारणले गर्दा मृत्युलाई जितेर उठ्ने, मृत्युलाई हराउने, हेर्नुहोस् है, उहाँ सृष्टिकर्ता, उहाँ चाहिँ अनन्तको परमेश्वर। यसै कारणले त हामी आराधना गर्छौँ, खाई नखाई पनि, गलेको शरीर नभनिकन पनि हामी दिलो ज्यानले प्रभुलाई दिन्छौँ। किन? किनभने उहाँले मृत्युलाई हराउनु भएको छ, मृत्युलाई हराउनु भएको छ। इतिहासमा यदि कसैको चिहान खाली छ भने त्यो बाइबलको यीशुको मात्रै खाली छ, बाइबलको यीशुको मात्रै। यसै कारणले गर्दाखेरि त हामी इस्टर सन्डे भन्छौँ। इस्टर सन्डे चाहिँ के हो? यीशुले मृत्युलाई जितेर उठ्नु भएको। यसै कारणले हामी उहाँको नामलाई आराधना गर्छौँ, उचाल्छौँ। किन? किनभने उहाँ चाहिँ बौरी उठ्नु भएको राजा हुनुहुन्छ। उहाँ चाहिँ बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। अब यही बौरी उठाइले प्रुभ गर्दछ कि उहाँले कलवरीको क्रुसमा बलिदान गर्नुभएको बौरी उठाइले मात्रै प्रुभ गर्दछ कि उहाँले गर्नुभएको बलिदान चाहिँ परमेश्वरको उपस्थितिमा एक्सेप्टेड भएको छ, ग्रहणयोग्य भएको छ। यदि उहाँलाई मृत्युले राखेको थियो भने उहाँले कलवरीको क्रुसमा गर्नुभएको बलिदान चाहिँ एक्सेप्टेड हुँदैन थियो। किनभने पुरानो नियममा पनि हामी हेर्छौँ, बलिदान त गर्थ्यो, तर त्यो बलिदान गरेको पशु चाहिँ के हुने गर्ने गर्थ्यो? मर्थ्यो, जलाइन्थ्यो, त्यतिकै सकिन्थ्यो। तर यीशुलाई त बलिदान गर्यो, मान्छेले थुक्यो, मान्छेले पिट्यो, मान्छेले कोर्राको चोट लगायो, मान्छेले सब कुरा गर्यो, उहाँले हाम्रो पापलाई लिनुभयो। तर पनि बाइबलले के भन्दछ? उहाँलाई चिहानमा राखेर पनि उहाँ चाहिँ चिहानलाई लज्जित बनाएर, चिहान फेल खाएको छ यतिखेर। शैतानको स्किम, मार्ने स्किम चाहिँ फेल भएको छ। यसै कारणले गर्दा अब यीशुले गर्नुभएको बलिदान चाहिँ के भएको छ थाहा छ? परमेश्वरको उपस्थितिमा ग्रहण योग्यको भएको छ। पुरानो नियममा, राम्ररी सुन्नुहोस्, पुरानो नियममा जब बलिदान गरेर त्यो रगत चाहिँ महापवित्र स्थानमा लगिन्थ्यो, त्यो रगत चाहिँ मानिसको पापको प्रायश्चित हुँदथ्यो। किनभने बाइबलले भन्दछ, मानिस चाहिँ आमाको गर्भदेखि नै मानिस चाहिँ पापमा जन्मिएको हुँदछ। अनि यहाँ बाइबलले भन्दछ, जब यो पुरानो नियमको मानिसहरूले चाहिँ रगत बोकेर पुजारीले यो फ्यामिली, यो व्यक्तिहरूको प्रतिनिधित्व गरेर पुजारी चाहिँ महापवित्र स्थानमा जाँदछ, अनि यो रगत चाहिँ एक्सेप्टेड भयो, ग्रहणयोग्य भयो, यो मानिसको प्रायश्चित भयो भनेर कसरी थाहा हुँदछ? महापवित्र स्थानमा जब पनि रगत लगाइँदछ, त्यो रगत जब महापवित्र स्थानको सन्दुकमा लगाइसके पश्चात चाहिँ त्यहाँ एउटा एक तरिकाको, बाइबलले भन्दछ, एक तरिकाको धुवाँ चाहिँ, महिमा चाहिँ त्यो मन्दिरबाट उडेर माथि स्वर्गीयतिर जाँदथ्यो। त्यहाँदेखि मात्रै उनीहरूलाई थाहा हुँदथ्यो कि उनीहरूले गरेको बलिदान चाहिँ एक्सेप्टेड भयो भनेर। उनीहरूको चाहिँ एक वर्षको लागिलाई चाहिँ के भयो, बलिदान चाहिँ पाप चाहिँ ढाक्यो भनेर थाहा पाउँदथ्यो। तर नयाँ नियममा चाहिँ यीशुले चाहिँ एक वर्षको लागिलाई होइन, तर एकचोटि उहाँले बलिदान गर्नुभयो, उहाँले मृत्युलाई हराउनु भयो, सदाको लागिलाई मानिस जातिलाई परमेश्वरको उपस्थितिमा लिएर जानुभयो। हालेलुया। हेर्नुहोस् है, उहाँको पुनरुत्थानले मात्रै प्रुभ गर्दछ कि परमेश्वरले जो थुमा पठाउनु भएको थियो बलिदान गर्नका लागिलाई, त्यो बलिदान भएको थुमा जो चाहिँ तपाईँ र मेरो लागिलाई, हेर्नुहोस् है, मेरो लागिलाई कलवरीको क्रुसमा टाँगिनु भयो, त्यो थुमा चाहिँ ले गरेको बलिदान चाहिँ परमेश्वरको उपस्थितिमा एक्सेप्टेड भएको छ। अर्को भाषाले भन्यो भने अब यो संसारमा पापको, हेर्नुहोस् है, योभन्दा कतिजनालाई झड्का लाग्दो होला, पापको समस्या यो संसारमा छैन, किनभने यीशुले चाहिँ कलवरीको क्रुसमा पाप आफैले लिइसक्नु भएको छ। तर अहिले के को कारणले मान्छेहरू नरक जान्छ थाहा छ? किनभने यीशुलाई विश्वास नगर्नु नै सबभन्दा ठुलो पाप हो। तपाईँले अब हिब्रूको 3 अध्यायको 9मा पढ्नुहोस् त, इजरायलीहरू प्रतिज्ञा पाएर पनि उनीहरू कनान देश किन पुगेन? बाइबलले भन्दा it because of the unbelief, उनीहरूको अविश्वासको कारणले गर्दाखेरि बाइबलले भन्दछ उनीहरू चाहिँ कनान देश पुगेन। अनि आज पनि यीशुले त पापको सबै लेखाजोखा त कलवरीको क्रुसमा गरिसक्नु भएको छ। तर मानिसहरू अब पापको कारणले नरक जाने होइन, तर अविश्वास नै कसमाथि नगर्नु, विश्वास नगर्नु, यीशुमाथि विश्वास नगर्नाले चाहिँ त्यसलाई चाहिँ भन्छ पाप। किनभने मान्छे आश्चर्यकर्म पाएर पनि स्वर्ग जाँदैन, मान्छे निको भएर पनि स्वर्ग जाँदैन, मानिस कुनै पनि रीतिको आशिष पाएर पनि स्वर्ग जाँदैन। तर जबसम्म एकजना व्यक्तिले येशूलाई प्रभु भनेर जबसम्म स्वीकार्दैन, किनभने बाइबलले भन्दछ हरेक घुँडा टेकिनु पर्दछ, हरेक जिब्रोले येशूलाई पुकार्नु पर्दछ, येशू नै प्रभु हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, हामीले तपाईँलाई भन्न चाहेको कुरो के हो त भन्दाखेरि यहाँ बाइबलले भन्दछ कि येशू चाहिँ अब सियानलाई रित्तो पारेर उठ्नु भएको छ। अनि यहाँ बाइबलले भन्दछ कि उहाँ चाहिँ बौरी नउठ्नु भएको भए त हाम्रो विश्वास चाहिँ व्यर्थमा हो भन्छ बाइबलले। हामीले दिएको दशमांश भेटी, हामीले दिन रात गरेको आराधना प्रार्थना प्रभुमा, के अरे हामी पो साधारण तरिकाले कतिजनालाई हेर्नुभयो भने तपाईँहरू मान्छे जलाएर मारिरहेको छ, कतिजना पास्टरहरूलाई टायरमा जलाएर, टायरमा बाँधिदिएर, टायर बालिदिएर जलाएर मान्छेहरू मारिरहेको छ। स्टिल तिनीहरू चाहिँ रमाई रमाई किन मर्दैछ भन्दाखेरि चाहिँ किनभने अब तिनीहरूको विश्वास चाहिँ व्यर्थमा छैन। किन व्यर्थमा छैन? किनभने हाम्रो येशू जो बाइबलको येशू हो, उहाँ चाहिँ मृत्युलाई जितेर उठ्नु भएको छ। म तपाईँलाई अर्को स्लाइडमा लिएर जान चाहन्छु। यो बाइबलले के भन्दछ? ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने त तिमीहरूले गरेको विश्वास त व्यर्थ छ, तिमीहरू अझैसम्म पनि आफ्नै पापमा रहन्छौ। हेर्नुहोस् है, यो बाइबलले के भन्दैछ? येशू पुनरुत्थान हुनुभएको कारणले गर्दाखेरि चाहिँ, किन पुनरुत्थानले के जनाउँछ? परमेश्वरको उपस्थितिमा उहाँले गर्नुभएको बलिदान चाहिँ एक्सेप्टेड भएको छ। तब यहाँ बाइबलले के भन्दछ? तिमीहरू अझै पनि यदि यीशु चाहिँ बौरी नउठ्नु भएको थियो भने नि उहाँ कलवरीको क्रुसमा टाँगेर मात्रै पर्याप्त थिएन, उहाँ कोर्राको चोट लगाएर मात्रै पर्याप्त थिएन, उहाँलाई मान्छेले काँडाको मुकुट लगाएर मात्रै पर्याप्त थिएन। तर यहाँ बाइबलले के भन्दछ? उहाँ पुनर्जीवित हुनुभएको, मृत्युलाई जितेर उठ्नु भएको कारणले गर्दाखेरि मात्रै हाम्रो विश्वास व्यर्थमा गएको छैन। हालेलुया। यसै कारणले गर्दाखेरि येशू बौरी उठ्नु भएको कुरोलाई चाहिँ हामी के भन्दछौँ? इस्टर सन्डे भन्दछौँ। सबैले भन्नुहोस् त आमेन। इस्टर सन्डे भन्दछ। मृत्यु एकजना व्यक्तिबाट आयो। आउनुहोस् त, हामी रोमी 5 अध्यायको 12 पदलाई पढ्नेछौँ। रोमी 5 अध्यायको 12 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्, मैले पाएँ। यहाँ बाइबलले के भन्दछ? एकजना मानिसद्वारा संसारमा पाप आयो। त्यो व्यक्ति को थियो? आदम थियो। सबैले भन्नु त, आदम थियो। हेर्नुहोस् है, पाप आयो। के आयो रे? हेर्नुहोस् है, सबैले भन्नुहोस् त, पाप आयो। तर पापबाट के आयो? मृत्यु आयो। यो बाइबलले के भन्दछ? यो संसारमा एकजना मानिसबाट पाप आयो। अनि पाप आउँदाखेरि लिकठिक लिकठिक आएन। हामी कतिजनाकोमा घरमा जाँदाखेरि लु आए अन्तरे भन्छ, लिकठिक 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 आउँछ नि, उसको साथमा केही पनि हुँदैन। तर यहाँ पाप आउँदाखेरि चाहिँ मृत्यु पनि बोकेर आएको छ, मृत्यु पनि बोकेर आएको छ। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। Through sin, death came. पापबाट चाहिँ मृत्यु आयो। किनभने जब हामी पढ्ने गर्दछौँ उत्पत्ति 2 अध्यायको 16 र 17 पदलाई, जब येशूले, परमेश्वरले आदमलाई भन्नुभएको थियो, सृष्टिको सबै कुरा खानु, तर यो ज्ञान दिने फल चाहिँ नखानु। तर परमेश्वरले के भन्नुभयो? जुन दिन तँ खान्छस्, म तपाईँलाई पढ्न चाहन्छु यहाँ 16 पदले के भन्दछ? अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमानिकन खाए हुन्छ। 17 पदले के भन्दछ? तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। हेर्नुहोस् है, नखानु। सबैले भन्नु त, नखानु। तर अब यहाँ बाइबलले के भन्दछ? खाएको खण्डमा चाहिँ के हुनेछ? किनभने जुन दिन तैँले त्यो खानेछस्, तँ निश्चय नै मर्नेछस्। तर आदम त मरेन, शरीरमा मरेन, ऊ 923 वर्षसम्म बाँचेको छ आदम। तर ऊ यहाँ बाइबलले के भन्छ? तँ मर्नेछस् भने पश्चात धर्मी परमेश्वर र पापी मानिसमा कुनै पनि सम्बन्ध भएन, कुनै पनि सम्बन्ध भएन। अनि यो धर्मी परमेश्वर कहाँ पुग्नका लागिलाई अब मान्छेले विभिन्न धर्महरू गर्नु थाले, यहाँ विभिन्न रीति र रिवाज मान्न थाल्यो यहाँ मान्छेले। तर कुनै रीतिले पनि मानिसहरूकोमा पुगेन। किन? किनभने यहाँ बाइबलले के भन्दछ? जुन दिन तैँले खानेछस्, तँ के हुनेछस्? निश्चय नै मर्नेछस्, मर्नेछस्। अब यो मृत्यु के हो? परमेश्वरदेखि अलग हुनु। सबैले भन्नु त हालेलुया। हेर्नुहोस् है, यहाँ आदमले पाप गर्यो, त्यही भएर त रोमी 5:12ले के भन्दछ? आदमले पाप गर्यो, तर संसारमा के आएको छ? मृत्यु आएको छ। यसरी सबै मानिसमा पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। आदमको कारणले गर्दाखेरि सबै मान्छे पापी भएको छ, पापी भएको छ। अब म तपाईँलाई बताउन चाहँदछु, अब यहाँ येशू मानिसहरूमा मृत्यु त आयो, तर येशू चाहिँ मृत्युलाई अन्त गर्नका लागि आउनुभयो। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, मानिसको आज्ञाकारिता, अनाज्ञाकारिताको कारणले गर्दा पाप आयो, तर पाप आइसकेपछि मानिसमा मृत्यु आयो। अनि यो मृत्युले के गर्थ्यो? परमेश्वरदेखि अलग गर्ने गर्थ्यो। हेर्नुहोस् है, just like your body, when your spirit separate from your body, you call that as a physical death. जब तपाईँको यो आत्मा शरीरबाट निस्किन्छ, तपाईँ यो शरीरको मृत्यु हुँदछ। त्यसरी नै परमेश्वरदेखि अलग रहनु, त्यसलाई चाहिँ बाइबलले भन्छ मृत्यु। अनि मानिसले पाप गरेको, आदमले पाप गरेको कारणले गर्दा समस्त मानिसहरू एउटा व्यक्तिको कारणले गर्दाखेरि पापी भयो। अब तपाईँ भन्नुहुन्छ होला, गर्यो त त्यसले पाप गर्यो, मलाई चाहिँ किन प्रब्लम भयो नि? सुन्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस् है, बाइबलमा परमेश्वरले यसरी देख्नु भएको थियो, आदममा संसारको सबै कुरा देख्नु भएको थियो, तर जब आदम